हाम्रो यो कार्यकाललाई यसो फर्केर हेर्दाखेरि अब यो सालको जेठको 8 गते मैले पद बहाली गरेको दिन हो, ठ्याक्क 4 वर्ष पुग्छ। म यसो सबै क्षेत्रमा फर्केर हेर्दाखेरि हामीले जनतालाई त्यस्तो गर्न नसकिने कामहरू केही पनि नभनेको भएर हामी सफल नै छौँ भन्ने मलाई लागेको छ।
तपाईँले आफ्नो कार्यकाल, आफ्नो समूहको कार्यकाललाई सफल भनिराख्दाखेरि जनताका अपेक्षाहरू र तपाईँहरूको सफलता बीचको सन्तुलन कतिको छ? उस्तै उस्तै छ कि जनताको अपेक्षा अझै कम छन् अथवा अपुग छन्?
यस्तो जनताका अपेक्षाहरू त अब धेरै नै छन् होइन, अब त्यो 100% पुरा गर्न सक्ने विषय होइन। यो विकास भन्ने कुरा पनि अनि यो निरन्तर हुने प्रक्रिया पनि हो होइन। अनि आएको स्रोत साधनलाई हामीले कति सदुपयोग गरेयौँ होइन, त्यसलाई कसरी व्यवस्थापन गऱ्यौँ, जनताको हितमा कति लगायौँ लगाएनौँ, आफ्नो त्यो स्रोत साधनलाई सही ठाउँमा प्रयोग गऱ्यौँ कि गरेनौँ भन्ने विषय नै हो। त्यसो भएको हुँदाखेरि मलाई लाग्छ त्यति साह्रै जनताहरू एकदमै धेरै असन्तुष्ट, केही पनि गरेनन् है यिनीहरूले भन्ने त्यस्तो छैन। अब अलिअलि जुनसुकै क्षेत्रमा पनि माया गर्नेहरू होइन, समर्थन गर्नेहरू, विरोध गर्नेहरू होइन हुन्छन् नै। अब त्यो पर्सेन्टमा कति हो भन्ने विषय नै हो होइन। त्यसो भएको हुँदाखेरि मलाई लाग्छ समग्रमा पुतली बजार नगरपालिकाको जनतालाई यसो हेर्दा बुझ्दा, अब हुन त हजुरहरू मिडियाका साथीहरूले पनि म आफैले भन्नभन्दा होइन, म त्यहाँको प्रमुख, म आफैले यो गरेँ ऊ गरेँ यसो भयो उसो भयो भन्नुभन्दा नि हजुरहरूले पनि विभिन्न माध्यमहरूबाट बुझ्न सक्नुहुन्छ। तर पनि त्यस्तो निराशाजनक अवस्था छ जस्तो मलाई लाग्दैन।